साथीहरूलाई म मोहन रेग्मी हाम्रो यस युट्युब च्यानल फाइन सेटअपमा हार्दिक स्वागत गर्दछु र म आज यहाँहरूसँग यहाँहरूको जीवनमा नयाँपन ल्याउनलाई म केही सुझावहरू सँगसँगै केही टेक्नोलोजिकल चेन्ज र हाम्रो पौराणिक धर्मग्रन्थहरूका कुराहरूलाई केही यहाँ प्रस्तुत गर्न चाहन्छु, जसले यहाँहरूको जीवन सुखमय गराउन धेरै सहयोग गर्न सक्ने सम्भावना म देख्छु। यहाँहरूलाई म सुरुवात कोरोनालाई लिएर गर्न चाहन्छु। कोरोनाले तपाईँको कोरोना अगाडि र कोरोना पछाडिको जीवन कस्तो हुने भयो यहाँहरूले हल्का थोरै त कल्पना गर्न सक्नुहुन्छ, हैन? त्यस्तै तपाईँले अब अहिलेसम्म जुन टेक्नोलोजीको प्रयोग गर्नुभएको थियो त्यसको रूप के त्यस्तै होला भन्ने के लाग्छ यहाँलाई? त्यसको पनि एउटा पाटो छ। र अर्को पाटो हामीलाई यो कोरोनाले जुन अनुशासनमा ल्याएको छ, यो अनुशासनको यो हात धुने, खाना खानाभन्दा पहिला यसरी खाने, मान्छेहरूसँग यसरी बस्ने, हाम्रो रहनसहन यस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो वैदिक सनातन धर्म जुन मानव सभ्यताको सुरुवातसँगै एउटा मानवीय जीवन उच्च गराउन, मानवीय जीवनलाई राम्रो गराउन जुन एउटा तरिका पद्धति आएको थियो, मैले त्यसैलाई यस वैदिक सनातन धर्मको रूपमा लिएको। यो हिन्दू धर्म जुनसुकै धर्मको नाम लिए पनि आखिरी हाम्रो वैदिक सनातन मानव धर्म जुन थियो, मान्छेले गर्नुपर्ने धर्म, त्यसै त्यति बेलैदेखि विभिन्न वेद पुराणहरू उपनिषदहरू निक्लेका छन् र त्यहाँ जप तप ध्यानदेखि लिएर विभिन्न कुराहरू छन्। हामीले खाना कसरी खाने, मान्छेहरूसँग कसरी हाम्रो व्यवहार हुनुपर्छ आदि इत्यादि कुराहरू सब त्यहाँ दिएका छन्। तर हामीले पुस्तकहरूमा पढ्छौँ पढ्छौँ पढ्छौँ, बिर्सिन्छौँ र हामीले जीवनमा त्यसलाई लागू गर्दैनौँ। तर कोरोना भाइरसले हामीलाई जबरजस्ती त्यो अनुशासनमा ल्याउने काम गर्यो भनेपछि हामीले यति बेला एउटा चिज के हो भने हाम्रो वैदिक जुन परम्परा छ, जुन पुरातन संस्कृतिहरू छन्, तिनीहरूलाई पनि एकचोटि फर्केर हेर्नुपर्ने देखिन्छ। तिनीहरूलाई यदि हेरियो भनेदेखि तपाईँले हेर्नुहोस्, ती वैदिक सनातन धर्ममा जे कुराहरू सिकाएका थिए, गरेका थिए, ती गर्नेहरू योगीहरू, तपस्वीहरूलाई हेर्नुहोस्, तिनीहरूको स्वास्थ्य, तिनीहरूको बोली, तिनीहरूको ऊर्जा है, तिनीहरूको स्वास्थ्य सब चिज हेर्दाखेरि तपाईँलाई के लाग्छ? त्यो औरा तिनीहरूको त्यहाँ केही न केही छ। त्यसैले हामीले त्यहाँ एकचोटि फर्केर हेर्नुपर्नेछ। र सँगसँगै तपाईँले केही कुराहरू सिक्नु पर्यो, हेरेर मात्रै भएन, सिक्नु पर्यो र आफ्नो जीवनमा लागू गर्नु पर्यो। सबभन्दा ठुलो हाम्रो स्वास्थ्य हो। स्वास्थ्य भन्नाले सम्पूर्ण स्वास्थ्य, शरीर भन्नाले सम्पूर्ण शरीर। म तपाईँलाई उपनिषदको एउटा श्लोक सुनाउन चाहन्छु, शरीर माधम खलु धर्म साधनम भनेको हाम्रो शरीर सम्पूर्ण कर्तव्य पुरा गर्ने एउटा साधन हो। त्यसैले हामीले यसलाई जगेर्ना गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, यसको हेरचाह गर्नुपर्छ, यसको कसरी ठिक हुनसक्छ त्यो कुराहरू हामीले अत्यधिक ध्यान दिनुपर्ने कुरा छ। र सँगसँगै तपाईँले पौराणिक कुराहरूलाई पनि एकचोटि हेर्नुहोस्, दिनचर्यालाई सहज गराउँछ, स्वास्थ्यलाई हेर्नुहोस्, तपाईँको जीवन सहज हुन्छ। र यसपछि तपाईँले जीवन सहज गराउने अर्को एउटा छ टेक्नोलोजी। आजसम्म तपाईँले जुन चिज टेक्नोलोजीमा देख्नुभएको थियो, तपाईँले यो 2-3 महिनाभित्र यसको पुरै ड्रास्टिक चेन्ज देख्न पाउनुहुनेछ। के तपाईँ अहिले हामी पो लकडाउनले गर्दा भित्र छौँ, वैज्ञानिकहरू, ठुल्ठुला व्यापारीहरू, मिलियनियर बिलियनियरहरू जुन यो संसारभरि प्रोडक्सनका कामहरू गर्छन्, विभिन्न साइन्टिफिक चिजहरू तिनीहरूले उत्पादन गर्छन्, तिनीहरूले त कोठाभित्र बसेर इनोभेसन गरिरहेका छन्, नयाँ नयाँ चिजहरू पत्ता लगाइरहेका छन्, खोजिरहेका छन्। अब तपाईँले 20, 30, 40 वर्षपछि जुन टेक्नोलोजी देख्न पाउनुहुन्थ्यो, यो 5-6 महिना, वर्ष 2 वर्षभित्र ती टेक्नोलोजीहरू बजारमा छ्यापछ्याप्ती देख्न पाउनुहुन्छ। त्यसले तपाईँको जीवनमा कति परिवर्तन ल्याउँछ तपाईँले सोच्न सक्नुहुन्छ या नसोच्न पनि सक्नुहुन्छ। सोच्नुहोस्, तपाईँलाई त्यसले फाइदा दिन्छ। र त्यस्तै अर्को छ अब मुख्य पार्ट भनेको हामीले इन्कम गर्ने तरिकाहरू। हामीले इन्कम गर्ने तरिकाहरू हेर्नु किन आवश्यक छ भने हिजो हामी विदेश प्लेन चढेर जान्थ्यौँ, भिडभाडमा यताउति काम हुन्थ्यो, अब त्यो सम्भव छैन। जस्तै स्कुलहरूको कुरा हेर्नुहोस्, हस्पिटलहरूको कुरा हेर्नुहोस्, विभिन्न धार्मिकदेखि लिएर राजनीतिक रेलीहरूका कुरा गर्नुहोस्, भोट हाल्नेदेखि लिएर विभिन्न कुराहरू तपाईँ हेर्नुहोस्, लाइनमा बस्ने, मल जाने, फिल्म हेर्ने, यी सब चिजहरू अब बिस्तारै गायब हुन्छन्। यिनको ठाउँमा अब टेक्नोलोजीले नयाँ तरिकाले लिन्छ। त्यसैले म यहाँ सम्पूर्ण साथीहरूसित के आग्रह गर्न चाहन्छु भने तपाईँले इन्कम कसरी गर्नुहुन्छ त्यो सोच्नु बहुत आवश्यक छ। तपाईँ यो नयाँ टेक्नोलोजीसित कसरी बुझ्नुहुन्छ, यो टेक्नोलोजीमा तपाईँ कसरी सहभागी हुने र यसमा तपाईँले कसरी पार्टनरसिप एउटा चाहिँ साझेदारीको रूपमा गर्दै तपाईँ यदि यसमा आउनुभयो भने यसले तपाईँलाई इन्कमको राम्रो बाटो बनाउन सक्छ। नत्र तपाईँ म पुरानै तरिकाले गर्छु भनेर तपाईँले सक्नुहुन्न। अब तपाईँ जुनसुकै सेक्टरमा तपाईँलाई मनपर्छ, चाहे कृषि होस्, चाहे टेक्नोलोजीको होस्, चाहे इन्टरनेटको होस्, जेको पनि तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ भने त्यसमा नयाँपन आउन धेरै जरुरी छ। नयाँपन ल्याउनुहोस्, थाहा छैन तपाईँलाई भने खोज्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस् र अब 2-3 महिनाभित्र तपाईँ यो नयाँ दुनियाँमा, यो नयाँ जन्ममा नयाँ तरिकाले प्रस्तुत हुने तपाईँले बाटो बनाउनुहोस्, नत्र पछि परिन्छ। तपाईँ सक्षम हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, आफूमा विश्वास राख्नुहोस् र अब हरेक चिज नयाँ रूपले प्रस्तुत हुँदाखेरि तपाईँ पनि नयाँ रूपमा प्रस्तुत हुन अति आवश्यक छ। साथीहरू, म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु कि नयाँ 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 चिजको खोजी गर्नुहोस्। आजसम्म जुन मैले एउटा कोट सम्झेँ कि शिव खेराको you can win भन्ने बुकमा भनिएको छ कि विजेताहरूले कुनै अलग काम गर्दैनन्, तिनीहरूले त्यही कामलाई अलग ढङ्गले गर्छन् भनेका छन् उनले। त्यस्तै तपाईँले पनि अलग ढङ्ग खोज्नुहोस्, त्यो ढङ्ग तपाईँले ल्याउनु भयो भने यो शताब्दीमा यो कोरोनाको पिरियड खतम भएपछि तपाईँ नयाँ रूपमा प्रस्तुत हुन सक्नुहुन्छ र तपाईँलाई कसैले रोक्न सक्दैन। यहाँहरूको जीवन सुखमय होस्, उत्तरोत्तर प्रगतिमा लाग्नुहोस् भन्दै म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धैर्य भएर सुनिदिनु भयो, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् र राम्रो काम जति गर्यो त्यति झन् राम्रो हुँदै जान्छ, मन आत्मा प्रसन्न हुँदै जान्छ। यो भिडियोले कसैको जीवन परिवर्तन हुन सक्छ। तपाईँले यो भिडियो सेयर गरिदिनुहोस् र यहाँहरूको जीवन सुखमय होस् भन्दै म यहाँबाट बिदा हुन्छु। हरि ओम तत्सत।